सबै भक्तजनलाई नमस्कार। म सुभाष गुरुङ ढिलझाँक्री। अहिले म आसाम आफ्नै घरमा छु। विशेष गरी यो भिडियो बनाउनेको मेन मकसद के हो भन्दाखेरि कुलको विषयमा, आज कुलको विषयमा म यो भिडियो बनाएको, कुल केलानको विषयमा यो भिडियो बनाउँदैछु। सबैले मेरो भक्तगणले राम्रो सुन्नुहोला है। यो चाहिँ कुल भनेको के हो। सर्वप्रथम त जति नै अब हाम्रो भक्तगणहरू छरेको छ, मैले पहिला पनि भनिरहेको छु, सबसे भन्दा ठुलो आफ्नै पितृहरू हो, अर्थात् आफ्नो कुलदेवता कुलपितृ भनेको आफ्नो आमा बाबा हो, जसले हामीलाई एउटा सृष्टि हैन, सृष्टि अर्थात् हामीलाई जन्मायो हो। हामीले जन्माएको, हामीलाई जन्माएको, हामीले आमा बाबालाई हामीले देखिरहेको छु र हाम्रो लागि आमा बाउ भगवान हो। आमा र बाउ भगवान हो। भगवानले जन्माएको हामीले देखेको छैन। किताबमा छ भगवानले जन्मायो, यो गर्यो त्यो गर्यो भनेर। वास्तविकता रूपमा हेऱ्यो भने कि हामीलाई जन्माते आमा र बाउ हो। म कसको गुरुङ? आज म सुभाष गुरुङ हो। कसको छोरा हो? प्रेमबहादुर गुरुङको छोरा हो। बाजेको नाम के हो? रणवीर गुरुङ हो। जिजु बाजेको नाम के हो भने जुद्धवीर गुरुङ हो, हैन? यस्तै आउँछ नि, खेल्दै खेल्दै आउँछ नि, सब सिँढीहरू आउँछ। प्रेमबहादुर गुरुङ, जुद्धवीर गुरुङ, रणवीर गुरुङ, धरमवीर गुरुङ, यो सबै खेल्दै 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 पुस्दै खेल्दै खेल्दै आउँछ। थाहा हुनुपर्छ मेरो शाखा सन्तानहरू को हो, मेरो बाजेहरू भनेर। हामी उसैको सन्तान हो। हामीले आगे थाहा छैन कि मलाई कसले जन्म दियो भनेर। मैले यति नै देखेको छु कि मलाई जन्म दिने मेरो आमा र बाबा हो। आमाले जन्म दिएको मलाई, होइन? र आमा बाबालाई हामीले पुज्छु र कुलथानमा हामीले कुल देवी देवता मान्छु र आफ्नो कुललाई हामीले पूजा गर्छु र आफ्नो कुल केलन भनेको उही हो। कुल भनेको हामीले अलग ठाउँ, कुलको ठाउँ भनेको अलग्गै ठाउँ हुन्छ। जस्तो कि त्यहाँ भित्र कोही पनि जानु सक्दैन, बेरा बाहिर भित्र अलिकति उसको ठाउँमा बाहिर बाहिर राखिदिन्छ। आफ्नो आफ्नो जात छोडेर होइन, आफ्नै घरको मान्छे पनि छोराहरू अगर बुहारी कुलमा चढेछ भने ठिक छ, अगर बुहारी कुलमा चढेछ भने घरमा कोही त्यो कुलभित्र कोही पनि घुस्न सक्दैन, कोही पनि सक्दैन त्यो कुलभित्र घुस्नुको लागि। कुलभित्र घुस्न सक्छ जो कुललाई देखाइदिएछ क्यों म फल्नाको आज सुभाष गुरुङको यो प्रेमबहादुरको छोरा सुभाष गुरुङ, सुभाष गुरुङको छोरा यो अङ्कित गुरुङ, लो अब हामीलाई यो मेरो छोरा भनेर चिनाउनुपर्छ, तब त्यो नानी घुस्नु सक्छ, उयो आफ्नो बाजेहरूलाई पूजा गर्न सक्छ। र त्यस्तै प्रकार श्रीमतीलाई पनि चिनाइदिनुपर्छ, होइन? हामीले दोस्रो जातको बिहा गर्छ, चाहे म गुरुङ भए, चाहे थापा बिहा गरे या छेत्री बिहा गरे, कुनै भी जातको बिहा गरे पनि हाम्रो कुलको गुरुङको कुलको नियम हिसाबमा कसरी त्यहाँ कुलभित्र उसलाई देखाउनुपर्छ, त्यो कुल गुरुङको आफ्नो जातको कुलको नियम गरेर बल्ल हामीले देखाउन सक्छ कुलमा। जब मैले मेरो श्रीमती मगर हो त मगर हो त मैले श्रीमतीलाई जसरी कुलमा चढाएँ त चढाउँदाखेरि पुरै नाख्री जो थियो यो पुरा नाख्री यो यसको पुरै गरेर के अरे घोचेर त्यसको बादमा पुरा यहाँ जिउडोमा यसरी अलिकति गरेर घोचेर यो तपाईँको खुकुरीको त्यहाँनिर कसम खाएर आजबाट चाहिँ म यस्तो यस्तो सुँगुरहरू खानुहुन्न भनेर कसम खाएर चाहिँ बल्ल उसलाई कुलमा अलिकति खानापिना उसले चढाइदियो। आजबाट यस्तो यस्तो भएर बल्ल चढेको कुलमा हामीले उसलाई देखाएको, चढेको कुलमा चढेको, ठिक छ नि। भोलिको दिनमा म मरेर गयो भने नि उसले मलाई छुन सक्छ, उसले मलाई छुन सक्छ। मान्छेले भन्छ जिउँदो हुनुहुन्छ चाहिँ, जिउँदो हुनुन्जेल चाहिँ छुनु पायो अरे, मर्दाखेरि छुनु पाएन अरे। त्यही त हो, त्यही कारण हो। त्यस कारणले भन्छ आफ्नो जातको बिहा गर्नु अरे, आफ्नो जातको बिहाले मर्दाखेरि काम आउँछ, त्यही हो, ठिक छ नि। जब अहिले त भन्छ नि केटाकेटीहरूले, ए केही हुँदैन छुनु हुन्छ, लेकिन जब छुन्छ, जब मरेर त्यो हुन्छ, उसको आत्माले सन्तुष्टि पाउँदैन, कुलले सन्तुष्टि पाउँदैन, भड्किन्छ। त्यो को भड्क्यो भने घर लथाले त केही चिजले पुग्दैन घरमा।
यो नियम जान्नुपर्छ। आजकलको केटाकेटी भन्यो ए के गर्छ, कुल के हो, यो के हो, यस्तो हुन्छ र उस्तो हुन्छ र भन्ने खालको मात्रै छ। र कुलले दुःख पनि दिइरहेछ। जति नै धनी भइरहेछ, पैसा छ, रुपियाँ पैसा छ, र केही न केही चिजमा उसलाई कमी भइरहेछ। घरको कुल किरण मानेन भने। मैले पहिला पनि भन्छु, भगवान् सबै मान्नु, लेकिन आफ्नो आमा बाउलाई, आफ्ना कुलदेवता कुलपितृहरूलाई नछोड्नु, हमेसा कुललाई मानेर राख्नु। आज पुर्खो पालामा बुढो पाखाहरूले पहिला जङ्गलको देवी देवतालाई पूजा गर्थ्यो। पहिला जङ्गलको देवी देवतालाई ढुङ्गा सुङ्गा बनाएर त्यतिकै उ गर्थ्यो, जङ्गलको वनदेवता वनदेवीलाई पूजा गर्थ्यो। गुरुङले भेडा चढ्थ्यो, जसको गुरुङको थियो भेडा चढ्थ्यो। मलाई जस्तो कि मलाई कुलमा मलाई पक्का वैशाखी पूर्णिमामा मलाई एउटा सेतो भेडा चाहिन्छ, मेरो कुलमा पक्का एउटा कुलमा हामीलाई सेतो भेडा चाहिन्छ, चाहिन्छ त चाहिन्छ। अब कसैलाई मगरको पनि चल्छ, मगरको चाहिँ कसैले सुनको खोज्छ, सुन भेडा खोज्छ, त खोज्छ त खोज्छ। जस्ता लिम्बूहरूको खोज्छ, कसैको सुँगुर खोज्छ होइन, जस्तै राईहरूको तीन चुला पूजा गर्छ, गर्छ त गर्छ, नियम थियो त गर्छ, ठिक छ नि, त नियम थियो त गर्छ, त्यसलाई पालन गर्नुपर्छ हामीले त्यो चिजलाई। त्यही कुल नमान्दाखेरि अहिले थलबिल्ल भइरहेछ। उसको बादमा फेरि पहिलाको बुढोहरूले के के पूजा गर्थ्यो त्यो बुढोहरूले सिकाइदिएन, नानीहरूलाई सिकाइदिएन, ज्ञान दिएन, त्यसले फेरि घर परिवार फेरि बिग्रिन्छ। जस्तो बुढो पोहोरो हुँदै जान्छ बुढोहरूले उसलाई शिक्षा दिनै जानुपर्छ, ठिक छ नि। के गर्नुपर्छ? शिक्षा दिनैपर्छ। यसरी पूजा गर, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, ल बाहिर फेरको पूजा गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, सिकारीको पूजा गर्नु या नौलो पूजा यस्तो गर्नुपर्छ, या के अरे यो उँधौली उँभौली पूजा यस्तो गर्नु, त्यो सबै बताउनुपर्छ। कोही धामी झाँक्री छैन, नौलो पूजा आफै गरिनु हुन्छ, सिकारी पूजा आफै गरिनु हुन्छ। लेकिन त्यही नियम भोलि छोराछोरीलाई गऱ्यो भने सिकाइदियो भने त्यो छोराछोरीले पनि त्यस्तै गर्छ, सिकाउनुपर्छ, आफै गर्छ। बहुत सजिलो छ देवी देवतालाई मान्यो भने, गर्नु जान्यो भने राम्रोसित लिएर जान सक्छ देवी देवतालाई, ठिक छ। धामी नभई नै हुन्छ। सायद मेरो बात सुनेर आज तपाईँलाई नि याद लाग्छ, याद आउँछ होला। जब तपाईँहरू सानो सानो केटाकेटी थियो त्यति बेला जो नुहागे पूजा गर्थ्यो, नौलो पूजा गर्थ्यो, सालमा यो धान सान पाक्ने टाइममा सबै चढाएर, कुखुराहरू चढाएर, त्यहीँनिर पोलेर, त्यहीँनिर चढाएर, त्यो मुटु कोलेजहरू चढाएर, अलिकति त्यो पोलेको पनि चढाएर तपाईँहरूलाई केटाकेटीलाई अलिकति उयो के अरे कालो टिका लगाएर, अलिकति कालो टिका भनेको त्यहीँको है त्यो जङ्गलको देवी देवताको हामीले मानेर त्यो टिका लगाउँथ्यो, त्यो खरानीको रागो खरानीको टिका यसरी लगाइदियो, लु आज हाम्रो चाहिँ भनेर लगाउँथ्यो। अलिअलि प्रसाद भनेर, प्रसाद भनेर जङ्गली पूजा, जङ्गलको पूजा, नौलो पूजा, यो नुहागे पूजा भनेर चाहिँ अलिअलि त्यो पोलेको मासुहरू चाहिँ खिलाउँथ्यो। पहिलाको बुढो बाजेहरूले गर्थ्यो त गर्थ्यो त गर्थ्यो। अनि त्यो भुल्यो। त्यो भुल्दाखेरि चाहिँ जो पहिला बुढो पाखाले त्यो देवी देवता चलाएको छ, त्यो देवी देवता अहिले तपाईँहरूले नचलाउँदाखेरि चाहिँ त्यो बिस्कियो। त्यो बिस्किँदाखेरि चाहिँ घर परिवारलाई दुःख दियो। त्यही घर परिवार दुःख पाउने कारण के हो? आफ्नो बाजेहरूले कुल केलानले के गरेर चलाउँथ्यो त्यो सबै भुल्यो। किन? अहिले भन्छ, अहिलेको जमाना केटाकेटीले भन्छ, ए अहिलेको झाँक्री हुन्छ र, धेरै हेर्छु झाँक्री हुन्छ र, यो जमानामा झाँक्री हुन्छ र, होइन, किन हुँदैन हौ? त्यो जमानामा पनि घाम थियो, त्यो जमानामा पनि जुन थियो, त के यो जमानामा अहिले झाँक्री हुन सक्दैन? झाँक्री भनेको उसको सिकेर आएको, उसको बाजेहरू जो झाँक्री थियो, झाँक्रीबाट शिक्षा लिएर आएको, ऊ त आफ्नो पुस्तक खेल्छ नि त, छोराछोरीकोबाट आफ्नो नाता नातिनी खेल्छ नि त। त्यही झाँक्री आउनु जरुरी छैन। झाँक्रीबाट शिक्षा लिएर आएर त्यो आफ्नो नानी केटाकेटीलाई पक्र्छ। यो फेदेङबाबाट आएको छ भने फेदेङबाहरूले आउँछ, आफ्नो छोराहरू छ भने छोराकोमा, छोराहरू छैन भने आफ्नो चेलीबेटीकोमा आउँछ, नानी छोरीहरूकोमा आउँछ। किन आउँदैन? मान्छेले भन्छ अहिलेको चाहिँ 2024मा नि झाँक्री हुन्छ र, अरे किन हुन्न हौ? पहाड पनि त्यही पहाड हो, त्यही पहाडै थियो पहिला पनि, त्यही पहाडै हो, अहिले पनि त्यही पहाड हो, होइन? संसार पनि त्यही थियो, अहिले त दोस्रो संसार छैन। 2024 लाग्यो, 2025 50 लागोस् न, संसार त अलग त हुँदैन नि त, अलग हुन्छ र? त्यही हो, अलिकति शिक्षाको माध्यम अलिकति आगे जान्छ, बाँकी बात त के छ, संसार त्यही हो, आकाश त्यही हो, जुन त्यही हो, घाम त्यही हो, होइन? अन्त फेरि त्यो बदली हुने कुरा त छैन नि त। 2024 आयो भने के 24 अलग दुनियाँ हुन्छ?
2025, 26, 27 आयो कि त्यो दुनियाँ अलग हुन्छ? मान्छे मान्छे रहन्छ, जस्तो छ त्यस्तै रहन्छ। भन्छ अहिलेको यस्तो 21 सदीमा नि यस्तो हुन्छ र यस्तै त हुन्छ त, त्यही मानेर त नमानेर दुर्घटना हुन्छ, जग्गा जग्गा दुर्घटना हुन्छ, बस दुर्घटना बस्छ जग्गा जग्गामा। त्यहाँनिर पहिला जङ्गलको देवी देवता खेल्ने ठाउँहरू हुन्छ होइन, ड्राइभर सिधै गाडी लिएर जान्छ होइन, रस्तै देख्दैन, सिधा रस्तै देख्दैन त्यसले, रस्ता त त्यसले सुधा दुस्रातिर रस्ता देख्छ, त्यो सिधै गाडीले ड्राइभरले के सोच्छ यो त सिधा रस्ता हो भने सिधा रस्ता जान्छ खोलामा जान्छ। किन जङ्गलको देवी देवता नमानेर? किन जङ्गलको देवी देवतालाई मान्ने कोही मतलबै छैन। जता गयो त्यहीँनिर गयो पिसाब गरिदियो, जता गयो जङ्गलमा गयो त्यहीँ हगिदियो, कोही मतलबै छैन। फोहोरी बनाइदियो, फोहोर बनाइदियो त्यहाँनिर गएर जङ्गलमा, त्यो जङ्गलको देवी देवता त बिस्किन्छै बिस्किन्छ त। अन्त कुनै भी जङ्गलको यति याद गर्नु, जति नै मेरो भक्तहरू छ कहिले पनि याद गर्नु, जङ्गलमा कहिले नि पिसाब गर्नु जान्छ या बाहिर टोयलेट गर्नु जान्छ त जाँदाखेरि कमसेकम हे वनदेवता हे वनदेवीहरू, हामी लाटा मूर्ख छु, म अन्जान छु, मलाई यस्तो यस्तो भयो र यस्तो गर्दैछु, लु है लु तपाईँको स्थान होला, कुनै नाग देवी देवताको थान होला अथवा तपाईँको यो चर्ने जग्गा खेल्ने जग्गा होला, आज मलाई यस्तो यस्तो भएर ऊ भयो, मलाई लु है जङ्गलको देवी देवता माफी गर्नु भन्नु त केही पनि हुन्न, तपाईँलाई दुःख पनि दिन्न, केही पनि हुन्न, तपाईँलाई राम्रै हुन्छ। यदि तपाईँले गरेन भने हेर्नु त घरमा आएर के हाल हुन्छ, कस्तो हुन्छ त्यति बेला जसलाई परेछ नि त्यसलाई थाहा हुन्छ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, त्यो जान्नुपर्छ। त्यस्तो घटनाहरू किन हुन्छ यो मान्नुपर्छ, मानेर जान्नुपर्छ, हामीले गर्नुपर्छ यो चिजलाई सबैलाई, हामीले जो बाबु बाजेहरूले गरेको थियो गर्नुपर्छ। फेरि भन्छु, कहिले पनि जङ्गल सङ्गल कतै पनि तपाईँहरू कुनै पनि ठाउँबाट आउँछ, घरमा दिनभरि काम गरेर जङ्गलबाट आउँछ, बेलुका आउँदाखेरि यसो सलाई लिनु, सलाई लिएर यसो सल्काएर यसो हातहरूमा यसो आगो छुनु, तब भित्र घुस्नु। हुनसक्छ तपाईँको पछि पछि के के जाति आला, के के जाति आइन, के के जाति अरू केही पछि पछि आइरहेको होला, त्यस्तो आगोहरू छुयो भने चाहिँ तपाईँको शरीरमा जो भी चिज छ त्यो चिज हटेर जान्छ। नभए तपाईँलाई त के हुँदैन, तपाईँले गर्दाखेरि छोराछोरीलाई सानसाना केटाकेटीलाई राति रुने चिल्लाउने, रुने एकदम राति जुरुक्क उठ्ने चिल्लाउने रुने हो यस्तो गर्छ। त्यस कारण हमेसा जङ्गलबाट आउँदाखेरि आगोहरू छुनु। धेरै आछ, म सत्य म जो छ म त्यही भन्छु, धेरै आछ बिरामीहरू, म जो भी बिमारी छ, यो होइन कि म उ गर्छु जान्दैछु भनेर होइन, तपाईँको शरीरमा कुनै अगर देवी देवता आएको छ भने म त्यही देवी देवता त्यहीँ बोलाउँछु। कसैले भूत प्रेत पक्रेछ भने त्यसको शरीर नानीको शरीर कसैले त्यो भूत प्रेतलाई म त्यहीँ बोलाउँछु। म त्यस्तो खालको झाँक्री हो। यो होइन कि मैले शरीरमा बोलाउने यो हो त्यो हो भन्दैन, अगर लागेछ बोलाउने हो। मुस्लिम धर्ममा भन्छ हाजिर गर्ने, त्यसलाई बोलाउने, कबुल, त्यसलाई कबुल गर्ने त यो हो भनेर, त्यस्तो खालको झाँक्री हो। यो होइन कि नै यसलाई लागेछ त्यो लागेछ म भन्दैन, छ बोलाउने हो, नियम गर्ने जान्नु पर्यो त्यसलाई, ठिक छ नि। त पहिला आफ्नो नियम गर्नुपर्छ। यदि तपाईँ बाहुनबाट छ त बाहुनको नियम गर्नुपर्छ, ठिक छ नि। छेत्री छ छेत्रीको नियमबाट गर्नुपर्छ, आफ्नो आफ्नो छ त्यो आफ्नो आफ्नो नियम गरेर हामीले गर्नुपर्छ। अगर तिनीहरूले सकेन तपाईँ आउनुहोस्, म पक्का हामीले उपचार गर्छु। पहिला ब्राह्मणहरू छ भने ब्राह्मणको नियम मुताबिक, लिम्बूहरू छ भने लिम्बू फेदाङबाको नियम गर्नुपर्छ, राई छ भने राई बिजुवाको तर्फ गर्नुपर्छ, नियम गर्नुपर्छ। सकेन त अन्तिममा म यो गर्छु, हाम्रो काम जो गर्ने कामहरू छ कोला भगाने कोला के गर्ने त्यो काम गर्छु। लेकिन सर्वप्रथम आफ्नो कुल किलनको नियमले चल्नुपर्छ जो पुर्खोबाट चल्छ। त्यस कारणले म पुर्खोकोलाई म कहिले पनि उ गर्दैन, पुर्खोको नियमले गरेछ जो पूजा गरेछ त्यो पुर्खोको नियम म मानेर हिँड्दै गर्छु। बस यही अन्तर छ ममा कि अरूमा र ममा, कि म आफ्नो पुर्खोले जो दिएको छ त्यो हिसाबमा हिँड्दैछु, ठिक छ नि। अरू धर्म आफ्नो आफ्नो, चाहे क्रिस्चियन मान्नु या तपाईँले बौद्धिस्ट मान्नुहोस्, चाहे मुस्लिम मान्नुहोस्, कुनै पनि धर्म मान्नुहोस्, लेकिन आफ्नो कुल केलनलाई नभुल्नुहोस्, आफ्नो बाबुआमालाई नभुल्नुहोस्। बाबुआमाभन्दा ठुलो संसारमा कोही छैन। मान्छेले भन्छ, पढ्ने केटाकेटीले भन्छ, धेरै पढे केटाकेटीले भन्छ हाम्रो मनुष्यको को पहिला, अरे एउटा कुराको बुढोपाका हो, म त गाली पनि दिनु लाग्यो, अरे बजिया भनेको मतलब कहनेको मतलब हो, अहिले सोध्न तेरो बाबुआमा को थियो, जो पुर्खोहरू बुढोहरू को थियो, पहाडमा जङ्गलमा बसेर त्यहाँ त्यही र यत्रो गाई गोठहरू पालेर नानी हुर्काउने, खिलाउने, पिलाउने, बल्ल अलिक बढ्दै बढ्दै गयो तब त अहिले नानीहरू सबै यताउता पढेर विदेश जान्थ्यो त, नभए कहाँ जान्थ्यो र? कति गरिब दुखेर हुर्काउँथे आफ्नो छोराछोरीलाई, होइन? त्यो सोच्नुपर्छ, त्यो पहिला पछिको बारेमा जान्नुपर्छ। हाम्रो बुढोपाकाले कसरी एउटा आफ्नो जिन्दगीहरू कसरी झेल्यो होला त्यो पहिला बुढोपाकाले। हिँड्ने रस्ता थिएन, जङ्गलको बाटो जानु पर्थ्यो। आज भालुले खान्छ नै सीमा बच्चा, त्यहाँ बाघले खान्छ। हरमेसा यहाँनिर कमरमा यहाँनिर खुकुरी लिएर हिँड्नु पर्थ्यो, दुईवटा अझै तरवाल जस्तो लामो लामो घोस्ने बोकेर हिँड्नु पर्थ्यो। कहीँ बाघले त आउँदैन, हाम फाल्दैन, या चितुवाले त हाम फाल्दैन, या भालुले त उ गर्दैन, त्यस्तो भएर हिँड्नु पर्थ्यो। अहिलेकोलाई के छ, कति मजा आएको हेर्दैन। हामी त अहिले जन्ममा आएर त कस्तो मजा लाग्यो, वाह गाडीमा हिँड्नु पाएर खुसी पो लाग्छ मलाई। यसो हेर्दा नि वाह कति राम्रो गाडीमा हिँड्नु पाइरहेको, म त कति खुसी लाग्छ मलाई त। लेकिन म पहिला दुःख पाएको नागरिक हो, ठिक छ नि, पहिला दुःख पाएर आएको हो। त्यस कारणले भन्छ कुलकिलनलाई मान्नु। कुलकिलनको बारेमा धेरै छ, अझै सोध्नु छ तपाईँले सोध्नु सक्छ। फेरि क्षेत्रीय बाहुनहरूको छ, फेरि तपाईँको ब्राह्मणहरूको छ, फेरि काँचो बायु पनि छ है। काँचो बायुको बारेमा सुन्नु छ त काँचो बायुको बारेमा अलग्गै म काँचो बायुको बारेमा बताउँछु, ठिक छ। काँचो बायुलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर कुलकिलनको मान्नु सबै भन्छु। यदि तपाईँहरू दाजुभाइहरू एउटै दाजुभाइहरू हो, बाउ एउटै भयो, उसको बादमा दाजुभाइहरू 4-5 जना छ, ठिक छ, 4-5 जना दाजुभाइ भयो, ठिक छ, त्यो एउटा बाउ छ, त्यसलाई जेठाले माने कान्छाले माने, कुललाई मान्यो, ठिक छ नि। त्यसको बादमा फेरि 4 जना दाजुभाइ छ, 4 जना दाजुभाइबाट फेरि सन्तान भयो, एउटा एउटा गर्दै सन्तान भयो, दुई दुईटा छोरा भएर छोरीहरू पनि भयो। त्यसको बादमा फेरि त्यो सबैजना चारै दाजुभाइहरू एक जाति खस्यो। फेरि चारैजना दाजुभाइलाई फेरि यो जति त्यसको छोराहरू थियो, दुई दुईवटा छोराहरू सबैले फेरि एक जग्गा फेरि कुल मान्नु हुँदैन। कुल बिग्रेको कारण त्यही हो, सबैले एकसाथ मान्नु हुँदैन। अगर जेठाको छोरा छ त जेठाको छोराले आफ्नो बाबुलाई पूजा गर्नुपर्छ, माइलाको छ त माइलाको छोराले उसलाई पूजा गर्नुपर्छ आफ्नो घरमा बनाएर। त्यसै प्रकार साइलाको छ साइलाले गर्नुपर्छ, कान्छाको छ कान्छा गर्नुपर्छ। आफ्नो आफ्नो छोराले आफ्नो आफ्नो बाबुहरूलाई पूजा गर्छ, फेरि त्यो कुल छुट्टिन्छ। तपाईँ पहिला चारवटा थियो, चारजनाले एकजनालाई पूजा, एउटै बाउ थियो, फेरि चारजनाको फेरि छोराछोरी अलग भयो त छोराछोरीले फेरि सबैले एकसाथ पूजा गर्नु हुँदैन। फेरि चारजना उनको मृत्यु भएपछि सबैले आफ्नो आफ्नो बाउलाई आफ्नो आफ्नो घरमा छुट्टिन्छ, अर्थात् धुरीखम्बा छुटेको हिसाबमा त्यसरी पूजा गर्नुपर्छ। धेरै त्यस्तो कुलको बारेमा तपाईँहरूले सोध्नु सक्छ मसँग, ठिक छ। त अहिले फेरि यहाँ अहिले बाहिर पूजा गर्ने मान्छे आइरहेछ, धेरै भयो। यसको बारेमा धेरै कुराहरू छ जो राम्रोसित मलाई बुझ्छ, मलाई जानिदिन्छ नि, यो गुरुले ठिक भन्दैछ, गुरुले सही भन्दैछ, सुन्ने लाग्छ, उसलाई सुन्छ, मनले मजाले सुन्छ, गुरुले सही भन्दैछ हाम्रो गुरुले। जसले जान्दैन त्यसलाई ए यो त यस्तो, ए यो त्यो यो यो भन्छ। जसले बुझ्छ त्यसलाई थाहा छ हाम्रो गुरु यस्तो भनेको छैन, उसले सत्य भन्दैछ भनेर, ठिक छ। जय भोलेबाबा, जय त्रिकालदर्शी। फेरि भन्छ कुलदेवता कुलपित्र मानेर जानु है। ल अहिले पूजा गर्नु जानेछु म है। ल यति भनिकन जति छ हाम्रो बोली वचनहरू यही शब्द विराम छु। नमस्कार।